गर्मी समयमा पसिना आउनु सामान्य कुरा हो, तर कतिपय व्यक्तिलाई भने जस्तोसुकै गर्मी भए पनि पसिना आउँदैन। चाहे उनीहरू जतिसुकै घाममा हिँडुन् या घन्टौँ जिम गए पनि पसिना आउँदैन। हाम्रो शरीरबाट पसिना नआउनु स्वास्थ्यको लागि जोखिमको सङ्केत पनि हुन सक्छ। पसिना आउनु समस्या जस्तो लागे पनि खासमा शरीरका लागि पसिना आउनु एकदमै जरुरी छ, किनभने पसिनाले तपाईलाई स्वस्थ भएको सङ्केत गर्दछ। विशेषज्ञहरूका अनुसार पसिनाको साथमा हाम्रो शरीरमा रहेको अशुद्धि त्वचाको रौँको प्वालबाट निस्कन्छ। यसले त्वचालाई पनि फाइदा पुग्छ। पसिनाको प्रत्यक्ष सम्बन्ध भने हाम्रो स्वास्थ्यसँग जोडिएको हुन्छ र जुन व्यक्तिको शरीरबाट पसिना निस्कने गर्छ त्यस्ता व्यक्तिहरू बढी स्वस्थ रहने गर्दछन्। एक स्वस्थ शरीरका लागि पसिना आउनु निकै जरुरी हुन्छ। आज हामी तपाईहरूलाई शरीरबाट पसिना आउनु किन जरुरी छ, पसिना नआउनुका कारण र पसिना नआउँदा हाम्रो शरीरमा आइपर्ने समस्याको बारेमा जानकारी दिँदैछौँ। पसिना नआउनुका कारण। शरीरबाट पसिना नआउनुको पछाडि धेरै कारणहरू पनि हुन सक्छन्। पसिना नआउनुको एउटा कारण भनेको जेनेटिक हो। कुनै औषधिको सेवन गरिराख्नु भएको छ र त्यसको साइड इफेक्टको कारणले पनि पसिना नआउन सक्छ। यसको साथै नसामा दबाव वा नसामा क्षतिको कारणले पनि कम पसिना आउने गर्छ। त्यसैगरी घाउ, चोटपटक वा छाला सम्बन्धी रोगले पनि शरीरमा पसिना आउनलाई रोक्न सक्छ। यसबाहेक जति जति हाम्रो उमेर बढ्दै जान्छ हाम्रो शरीरमा रहेका पसिना ग्रन्थीको कार्यक्षमतामा पनि कमी हुँदै जान्छ, जसले गर्दा पसिना कम आउने हुन्छ। त्यसैगरी शरीरमा पानीको कमीले पनि पसिना नआउने हुन सक्छ। शरीरबाट पसिना नआउने अवस्थालाई के भनिन्छ? शरीरबाट पसिना नआउने यस्तो अवस्थालाई एनहाइड्रोसिस भनिन्छ। यदि तपाईले जति व्यायाम गरे पनि, घाममा हिँडे पनि तपाईलाई अलिअलि पनि पसिना आउँदैन भने तपाई एनहाइड्रोसिसको शिकार भएको हुन सक्नुहुन्छ। यस्तो अवस्थामा पसिना आए पनि निकै कम मात्रामा आउने गर्छ। शरीरमा पसिना नआउँदा आइपर्न सक्ने समस्याहरू। पसिनाको काम भनेको शरीरलाई चिसो राख्नु मात्र होइन, यसले तपाईको शरीरमा जम्मा भएको युरिया, सोडियम र बाँकी विषाक्त तत्त्वलाई पनि बाहिर निकाल्ने काम गर्दछ। यदि तपाईको शरीरमा पसिना आउँदैन भने सबैभन्दा धेरै समस्या शरीरको तापक्रम नियन्त्रणमा हुने गर्छ। पसिना नआउँदा शरीरको तापक्रमको अनुमान लगाउन सकिँदैन र शरीर धेरै तातो अर्थात् ओभरहिट स्ट्रोक पनि हुन सक्छ। धेरै गर्मीको कारणले तपाई अचेत पनि हुन सक्नुहुन्छ। पसिना नआउनुको कारणले थकाइ, छटपटी र बान्ता जस्तो समस्या देखा पर्दछ। साथै यसले स्नायु प्रणालीलाई पनि असर गर्ने गर्छ। पसिना नआएर यदि तपाईको स्वास्थ्यमा समस्या आइरहेको छ भने तुरुन्तै चिकित्सकहरूको सल्लाह लिनु उचित हुनेछ।